आफूलाई गाह्रो फिल हुन्छ, जहिले पनि गाह्रो फिल हुन्छ।
म यसमा नाच्नेमा छैन, नचाउनेमा छु।
हो, तर उसको के पढाउनु जानुपर्ने थियो क्या उता बाहिर, तिनीहरूको पहिल्यै प्रोग्राम भइसकेको रहेछ, त्यतिर पढाउन भनेर जानुभएको थियो हिजो। अब अहिले आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला सायद। अब तर यहाँ त भ्याउनु नहोला हजुर, त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन, कति खुसी लाग्छ।
हाम्रो साथमा सुशीलजी, सुनिलजी, सरी, सुनिलजीलाई म अनुरोध गर्दछु अगाडि आइदिनु हुनका लागि। अनि केही प्रश्न छ भने यहाँले क्रमशः राख्न सक्नुहुन्छ। पहिला यहाँबाट कुरा सुरु गरौँ। गीत हेऱ्यो, पहिला सेभ डान्स पर्फर्म गर्यो, ठुलो पर्दामा गीत हेर्दा कस्तो अनुभव भइरहेछ?
धन्यवाद। आफूलाई गाह्रो फिल हुन्छ, जहिले पनि गाह्रो फिल हुन्छ।
पहिला नाच्न चाहिँ धेरै पाउनु भएको छैन,
हजुर,
नाच्न धेरै पाउनु भएको छैन।
म यसमा नाच्नेमा छैन, नचाउनेमा छु।
तपाईँ के भन्नुहुन्छ, कतिको रमाइलो भयो फिल्ममा नाच्दा गर्दा?
नाच्दा त खासमा रमाइलो नै हुन्छ जहाँ पनि, जे होस् रमाइलो लाग्यो मलाई। खासै त्यस्तो लागेन। हस्, thank you.
So director हाम्रो साथमा हुनुहुन्छ। अब कास्ट एन्ड क्रुलाई सबैलाई जम्मा गरिवरी माछा माछा बनाउन कतिको सजिलो थियो?
त्यति सजिलो त थिएन, गाह्रै थियो। अब सबैलाई एकै ठाउँमा जम्मा पार्न यो मेरो लागि अलिकति नयाँ एक्सपिरियन्स पनि भयो। मेन त धेरै मलाई साथ पनि पाएँ धेरै मान्छेहरूको, स्पेसली सिनेमाहरूको। सिनेमा नभएको भए मेरो यो फिल्म कम्प्लिट नै हुन्थेन होला। हो, त्यति भन्नुपर्ने कुरा केही छैन।
ए
म्याडमजी उपस्थित हुनु जरुरी थियो क्या, गीतनी म्याडम छ।
हो, तर उसको के पढाउनु जानुपर्ने थियो क्या उता बाहिर, तिनीहरूको पहिल्यै प्रोग्राम भइसकेको रहेछ, मेलम्चीतिर के क्लास थियो तिनीहरूको, अनि उतैतिर पढाउन भनेर जानुभएको थियो हिजो। अब अहिले आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला सायद। अब तर यहाँ त भ्याउनु नहोला हजुर। त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग भनौँ न काम गर्न बस्न होइन, त्यो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन, कति खुसी लाग्छ। अनि यही सायद यो पहिलो फिल्म, अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियौँ होला, अनि त्यसपछि यो फिल्म हामीले गरेको, अगाडि पनि फिल्महरू केही गरिरहेको छौँ। Thank you. यो विषयमा त मैले पहिला पनि भनिसकेको थिएँ, जस्तो कि हामी दुईजना सँगै छौँ भनेपछि सबैले अब जस्तो म फिल्ममा छु भने
होइन, यसको चाहिँ जवाब मैले दिन्छु है, यसको जवाब मैले दिन्छु होइन। अनि कस्तो भने उसलाई मैले सोद्धा पनि सोध्दिनँ सौगातलाई, किनभने सृष्टिसँग मेरो चिनजान थियो। मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ गर्छौ भनेर भने, को छ भनेर भन्यो, अनि मान्छे छ मतलब छ भने मैले भन्दा पनि भएन है। पछि उसले गएपछि बेलुका घर गएपछि सृष्टिले सौगातलाई भनेछ, मैले फोन गरेको थियो एउटा गीत गर्नु भने, ए त मेरै हो नि भनेर भनेछ उसले नि। तर उसलाई थाहा थिएन। यो चाहिँ मैले नै आफूले खोजेको, त्यो उसले मलाई यसो भन् उसो गर भनेर चाहिँ। धन्यवाद।
ए डाक्टर साहबलाई एउटा क्वेसन, यो माछा माछा छ नि, यो टाइटल चाहिँ के हो? माछा माछाको स्टोरी, यो कमेडी क्राइम के भन्नुभएको तपाईँले, के हो खास माछा माछाको कन्सेप्ट?
यो माछा माछाको अर्थ धेरै राख्छ। अब फिल्ममा पनि मैले फेरि यो अर्थ खोलाएँ भने फेरि फिल्मको सस्पेन्स पनि खोल्छ जस्तो लाग्छ फेरि। त्यही भएर मिनिङ तपाईँले हेरेपछि थाहा हुन्छ होला। यो त
हजुर,
अब मेरो विचारमा माछालाई नचिन्ने कोही पनि छैन होला, सबैले माछालाई थाहा छ होला माछा के हो भनेर। त्यही हो।
कसलाई?
दिनेश सरको एउटा प्रश्न छ पल्टारी।
भन त भाइ,
माछा कतिको चिन्नु भएको छ रे दाइले?
माछा पोखरीमा गएपछि थाहा हुन्छ ठुला साना कसरी।
हजुर
हजुर पोखरीमा पनि हुन्छ सर, पालिन्छ अहिले त। केही छ साथीहरू अरू?
छैन छैन,
यो बडा मजाको कुरा आयो, तर अहिलेसम्म मैले माछा खाँदाखेरि अथवा पाल्दा हेर्दाखेरि पोथी र भाले छुट्याउन सकेको छुइनँ। हस्, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै सर सहयोग भइरहोस्, फेरि पनि भेट्न पाइरहौँ। हस्, धन्यवाद।
धन्यवाद।
फोटो एउटा खिचौँ भाइ, फोटो एउटा फोटो खिचौँ है।
मणिदाई धेरै धेरै धन्यवाद। सुनिलजी, सौगातजी, अनुपजी अनि भोला दाई, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँहरूको उपस्थितिको लागि। प्लस उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि
7-8 वर्ष भयो फिल्ममा काम गर्न थालेको, तर यो फिल्म गर्दा चाहिँ मलाई एकदमै बडा मजा लागेको, किनभने सबै मेरो साथीहरू मात्रै थियो के। मेरो सँगै पढेको साथीहरू, ड्रामा सिक्दाखेरिको सँगैको साथीहरू सबै, उमेर पनि अब हाम्रो मभन्दा कान्छो भाइ साथी सौगात, भोला, प्रवीण, कमल, सरिता, अनुज, यो सबै साथीहरू त सुटिङ भएको जस्तो पनि लागेको थिएन, बडा मजा लागेको थियो मलाई आफूलाई पनि यो फिल्ममा काम गरिरहँदा। अब आज पहिलोचोटि गीत आउँदैछ, गीत हेर्नु होला। अरू केही बाँकी छैन। फेरि पनि तपाईँहरूलाई welcome भन्न चाहन्छु। गीत हेरौँ, गीत हेरिसकेपछि तपाईँलाई लाग्छ, किनभने पहिलोचोटि माछा माछाको हामीले प्रेस मिट गरेर अथवा यसरी तपाईँहरूसँग अगाडि आएर कुरा गरिरहेको छौँ। योभन्दा अगाडि हामीले कुरा गरेका थियौँ माछा माछाको, हामीले पोस्टर हेऱ्यौँ, तर तपाईँहरूले हामीले सर सहयोग गरिरहनु भएको छ, किनभने हाम्रा समाचारहरूलाई तपाईँहरूले दर्शकमाझ ल्याइदिइरहनु भएको छ। तर पहिलोचोटि आएर हामी यसरी कुरा गर्दैछौँ। गीत हेरौँ, गीत हेरेपछि पछि कुरा गरौँला। हस्, धन्यवाद।
ए
म्याडमजी उपस्थित हुनु जरुरी थियो क्या, गीतनी म्याडम छ।
हो, तर उसको के पढाउनु जानुपर्ने थियो क्या उता बाहिर, तिनीहरूको पहिल्यै प्रोग्राम भइसकेको रहेछ। मेलम्चीतिर के क्लास थियो तिनीहरूको, अनि उतैतिर पढाउन भनेर जानुभएको थियो हिजो। अब अहिले आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला सायद। अब तर यहाँ त भ्याउनु नहोला। हजुर, त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग भनौँ न काम गर्न बस्न होइन। त्यो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन, कति खुसी लाग्छ। अनि यही सायद यो पहिलो फिल्म, अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियौँ होला, अनि त्यसपछि यो फिल्म हामीले गरेको। अगाडि पनि फिल्महरू केही गरिरहेको छौँ। Thank you. यो विषयमा त मैले पहिला पनि भनिसकेको थिएँ, जस्तो कि हामी दुईजना सँगै छौँ भनेपछि सबैले अब जस्तो म फिल्ममा छु भने
होइन, यसको चाहिँ जवाब मैले दिन्छु है।
यसको जवाब मैले दिन्छु होइन।
साथमा सुनिलजीलाई म अनुरोध गर्दछु अगाडि आइदिनु हुनका लागि। अनि केही प्रश्न छ भने यहाँले क्रमशः राख्न सक्नुहुन्छ। पहिला यहाँबाट कुरा सुरु गरौँ। गीत हेऱ्यो, पहिला सेभ डान्स पर्फर्म गर्यो, ठुलो पर्दामा गीत हेर्दा कस्तो अनुभव भइरहेछ?
धन्यवाद। आफूलाई गाह्रो फिल हुन्छ, जहिले पनि गाह्रो फिल हुन्छ।
भोलालाई नाच्न चाहिँ धेरै पाउनु भएको छैन,
हजुर,
नाच्न धेरै पाउनु भएको छैन।
म यसमा नाच्नेमा छैन, नचाउनेमा छु।
तपाईँ के भन्नुहुन्छ, कतिको रमाइलो भयो फिल्ममा नाच्दा गर्दा?
नाच्दा त खासमा रमाइलो नै हुन्छ जहाँ पनि, जस रमाइलो लाग्यो मलाई। खासै त्यस्तो लागेन।
सो डिरेक्टर हाम्रो साथमा हुनुहुन्छ। अब कास्ट एन्ड क्रुलाई सबैलाई जम्मा गरिवरी माछा माछा बनाउन कतिको सजिलो थियो?
त्यति सजिलो त थिएन, गाह्रै थियो। अब सबैलाई एकै ठाउँमा जम्मा पार्न यो लागि मेरो लागि अलिकति नयाँ एक्सपिरियन्स पनि भयो। मेन त धेरै मलाई साथ पनि पाएँ धेरै मान्छेहरूको, स्पेसली सिनेमाहरूको। सिनेमा नभएको भए मेरो यो फिल्म कम्प्लिट नै हुन्थेन होला। हो त, भन्नुपर्ने कुरा केही छैन।